संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय चिजहरूलाई उल्ट्याउने र त्यसलाई फेरि प्रतिक्रियावादी अनुकूल बनाउने कसरत या लडाईँ चलिरहेकै छ। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइरहेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइरहेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। यो नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ। पहिलोचोटि सरकारको नेतृत्व गर्दा गरिब किसानहरूको ऋण एकैसाथ मिनाहा गर्ने कुरा, मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोरद्वारा भौतिक पूर्वाधारद्वारा राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा आफैमा देशलाई समाजवादतिर अग्रसर गराउने प्रयास थियो, पहिलो प्रयास थियो। अहिले त्यो व्यवहारत सम्पन्न हुने चरणतिर गएको छ। तर हाम्रा विद्वानहरूले यो कुराभित्र अन्तर्निहित मर्मलाई न अध्ययन गर्न चाहन्छन्, न इमान्दारिता साथ जनतालाई कुरा त यस्तो रहेछ भन्न चाहन्छन्।
हाम्रो पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको छ। आजको बैठकमा विशेष गरी हाम्रो पार्टीका नेता, वरिष्ठ नेता दीपक बोहराले गत निर्वाचनमा विजय प्राप्त गर्नुभएको र उहाँको केही समय अघि निधन भएपछि उपनिर्वाचन हुँदै गरेको रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 को निर्वाचनका सन्दर्भमा आज केही छलफल भएको छ। त्यहाँ चाहिँ हामीले उम्मेदवारको प्रारम्भिक सूची तयार पारी यो असारको मसान्तसम्ममा केन्द्रमा पठाउनको लागि हामीले जिल्ला कार्य समितिलाई निर्देश गरेका छौँ र जिल्लामा विशेष गरी रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको आवश्यक तयारी थाल्न हामीले जिल्ला, क्षेत्र र सबै कमिटीहरूलाई चाहिँ अनुरोध गरेका छौँ। यसै गरी जिल्लाको निर्वाचनलाई प्रभावकारी रूपमा व्यवस्थित र परिणाममुखी बनाउनको लागि हामीले पार्टीको वरिष्ठ नेता उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेका छौँ। समितिमा पार्टीको सल्लाहकार समितिको अध्यक्ष निरञ्जन थापा, लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदय, सहायक महामन्त्री ताहिर अली र त्यस जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सबै केन्द्रीय सदस्यहरू रहने एउटा चाहिँ निर्वाचन परिचालन समिति गठन गरेका छौँ। यसदेखि बाहेक हामीले यो वर्ष 2082 हाम्रो पार्टीको महाधिवेशनको वर्ष हो। हामीले असोजको मसान्तसम्म सबै चाहिँ स्थानीय तह र जिल्लाको अधिवेशन सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। तर अपेक्षाकृत रूपमा अधिवेशनहरू सम्पन्न भइरहेका छैनन्। त्यसकारणले असोज मसान्तसम्म सबै स्थानीय तह र जिल्लाको चाहिँ अधिवेशन गर्नको लागि हामीले ताकेता गर्ने निर्णय गरेका छौँ। भ्रष्टाचार विरुद्धको गतिविधिलाई अब अभियानकै रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। हामीले अब केही समयभित्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसै गरी सम्बद्ध निकायहरू सबैमा पहिलो चरणमा हामी ज्ञापन पत्र बुझाउनेछौँ भने त्यसपछि विस्तृत कार्ययोजना बनाएर भ्रष्टाचार विरोधी गतिविधिलाई चाहिँ हामी देशव्यापी रूपमा सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। अर्को यो भिजिट भिसा प्रकरण जुन अहिले चाहिँ जल्दो बल्दो चाहिँ समस्याको रूपमा देखिराखेको छ, यो एकदमै संसद समेत अवरुद्ध भइराखेको विषय बनिराखेको छ। यो सम्बन्धमा राप्रपाले चाहिँ संसदीय छानबिन समिति गठन गरेर यो प्रकरणलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने हाम्रो एकदम प्रष्ट मान्यता रहेको कुरालाई फेरि पनि हामीले दोहोऱ्याएका छौँ। र राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आगामी भदौको दोस्रो हप्ता काठमाडौँमा बस्ने भनेर यति आज निर्णय गरेका छौँ। हामी यो चाहिँ उपनिर्वाचनको विषयमा फेरि नै हामी चाहिँ छलफलमा जोड्छौँ।
स्पष्टीकरण त यो हाम्रोमा त मिडियातिर सोध्नु भएको रहेछ केही शक्तिशाली पदाधिकारीहरूले, मलाई त स्पष्टीकरण सोधेको छैन। अनि त्यसपछि मैले पनि आज मिडियामा बिहानभरि कान पाकुन्जेल त्यही कुरा सुने। अनि त्यो भएर म त यहीँ पार्टीको सदस्य आइरहने मान्छे भएर उहाँहरूले चाहिँ टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ यहाँ आउँ भने सुनेको थिएँ, त्यो मैले बोलेको कन्टेन्टको हिसाबले। अनि आज सचिवालयको बैठक फेरि पार्टीले 15 गते चाहिँ यस्तो विषयमा क्रिया प्रतिक्रिया नगर्नु भनेर निर्देशन पनि जारी गरेको थियो। त्यस कारण त्यो निर्देशनपछि उहाँहरूलाई चाहिँ झन् प्रोत्साहन गरे जस्तो भयङ्करै बोल्नु भएको छ। व्यक्तिगत तहमा पनि गाली गलोजमादेखि लिएर बडी सेमिङमासम्म बोलिरहनु भएको छ उहाँहरू। अनि त्यत्रो जिम्मेवार पदाधिकारीहरू यो बोलिरहेको विषयमा चाहिँ के हो त स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा? तपाईँहरूको बैठकमा चाहिँ मलाई बोलाउनुहोस्, म त्यसको जवाफ सविस्तार दिन्छु। म कुन कन्टेस्टमा बोलेँ, कुन कन्टेन्टमा बोलेँ, मेरो कुराको भनाइ के हो र त्यो गलत हो भने कसरी हो, त्यसमा म हर प्रकारको तथ्य प्रमाणसहित म बैठकमा उपस्थित भएर बोल्छु। अब मेरो तहको बैठक बोलाउनलाई अझै टाइम लाग्छ होला, त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेछ। यो रोक्नको लागि आजैको यो सचिवालयको चालु बैठकमा मलाई बोलाउनुहोस्, म मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले चाहिँ एउटा निवेदन लिएर आएको हुँ। अब यो कन्टेन्टमा अहिले कुरा नगरौँ न, कन्टेन्टमा मैले अर्कै सन्दर्भमा कुरा गर्छु। मैले प्रोसेसको मात्रै कुरा गरेँ। मैले के भने मैले एउटा कार्यकर्ता भेलामा बोलेको विषयको क्रिया प्रतिक्रिया मात्रै होइन, पार्टीको ध्यान आकर्षण भएर निर्देशन जारी गर्यो सार्वजनिक हिसाबले। त्यसपछि मैले सार्वजनिक काहीँ आफ्नो कमेन्ट स्पष्टीकरण दिइनँ, तर यहाँ पार्टीका धेरै ठुला नेताहरू, शक्तिशाली पार्टीभित्रका नेताहरूले चाहिँ मिडियामा, सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा गएर चाहिँ यी विविध खालका कुराहरू बोलिरहनु भएको छ। अनि त्यो बोलेको विषयका प्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाइँ त लड्छु नै, तर राजनीतिक हिसाबको विषयमा पनि म प्रतिवाद गर्छु। तर मैले भनेका कुराको स्पष्टीकरण चाहिँ बैठकमै दिन्छु। म के प्रसङ्गमा कसरी बोलेँ, के विषय थियो त्यो, कुन कन्टेक्स्ट थियो भन्ने कुरा बैठकमा मेरा कुरा राख्छु। तर मलाई स्पष्टीकरण सोधेको भनेको कुरा निराधार अनि त्यसपछि कपोकल्पित हावा कुरा हो। मलाई उहाँहरूले कुनै स्पष्टीकरण दिनुभएको पनि छैन, दिने निकायको त्यो पनि थाहा छैन, उहाँको कुन तहको बैठकको निर्णयले दिनुभयो त्यो थाहा छैन। खालि दुई तिनजना मान्छेहरूले टिभीमा गएर स्पष्टीकरण सोधियो लियो भन्ने कुरा गर्नुभएको छ, त्यो गलत हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
पार्टीको अनुशासन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ, त्यसले निश्चित समय दिएको छ र त्यो समयअनुसार उहाँले स्पष्टीकरण दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। अनुशासन आयोगले भन्नु पर्यो, त्यो पनि पार्टीले नै सोधेको हो, तर अनुशासन आयोगका तर्फबाट सोधिएको। यो सचिवालयको बैठकमा उहाँ आउनुहुन्न, किनभने उहाँ स्थायी कमिटीको सदस्य हो, सचिवालयको सदस्य होइन। हाम्रो गएको 13 गतेदेखि बसेको केन्द्रीय सचिवालयको बैठक आज हामीले बैठक छोटो समय मात्रै बसेर स्थगित गऱ्यौँ। सचिवालयका केही सदस्यहरूको स्वास्थ्य समस्या आएको कारणले बैठक लामो समय बस्न सक्ने अनुकूलता भएन र हामी यो बैठक चाहिँ आउँदो 22 गते 11 बजे यहीँ कार्यालयमा बस्नेछौँ। पुरानै थियो हाम्रो समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण, अब पार्टी अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा र त्यो मुद्दासँग जोडिएका विभिन्न कानुनी पक्षहरूको चर्चा विश्लेषण, पार्टीको आगामी कार्ययोजना, यिनै यिनै विषयहरूमा आज हामी चर्चा गर्दैछौँ, लगातार गरिरहेका छौँ।
बैठक कहिले?